साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला नेपालका विद्यमान हरेक राजनैतिक दलमा नेतृत्वप्रतिका कटाक्ष, सेकेन्ड लेयरका नेताहरूको जमघट, भेटवार्ता र उत्तराधिकारी खोज्ने प्रयत्न चाहिँ जारी जस्तो देखिन्छ। अहिले हेर्दाखेरि ठुला राजनैतिक दल नेपाली कङ्ग्रेसभित्र पनि अन्तर्सङ्घर्ष छ, नेकपा एमालेभित्र पनि एक किसिमको अन्तर्सङ्घर्ष देखियो र नेकपा माओवादी केन्द्रभित्र पनि अन्तर्सङ्घर्ष जारी छ। हुन त राजनीतिमा सत्ता, शक्ति र पहुँचको एक्सर्साइज हुने कुरा चाहिँ स्वाभाविक मान्न सकिन्छ। यो बीचमा नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा पनि त्यो किसिमको एउटा दृश्य देखियो। करिब करिब 2052 सालदेखि आजसम्म आइपुग्दाखेरि 30 वर्षसम्म नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा पार्टी सञ्चालनार्थ छ र माओवादीभित्र पनि उत्तराधिकारी खोज्ने एक किसिमको प्रयत्न स्वरूप केही एक्सर्साइजहरू, कसरतहरू पनि भएका देखिन्छन्। यद्यपि जनार्दन शर्माले जुन ढङ्गले पार्टी अध्यक्षसँग जुन किसिमको उहाँहरू बीचको त्यो बीचमा देखिएका कैयन दृश्यहरूले स्थायी समिति बैठकसम्म आइपुग्दाखेरि यसलाई मत्थर त पारेको छ। योभन्दा अगाडिका करिब 3-4 वटा बैठकमा नोट अफ डिसेन्ट लेख्नुभएका, नोट अफ डिसेन्ट जनाएका जनार्दन शर्माले यो बैठकमा चाहिँ हस्ताक्षर सहित बाहिर निस्केको विषयले पनि र उहाँको चाहिँ त्यो फेसियल अलिकति त्यो अनुभूतिले पनि आफूलाई विश्वास गरेका नेताहरू र सदस्यहरूले समेत कतै घात गरेका हुन् कि भन्ने खालको त्यो भावसहितको उहाँको अनुहारको त्यो चेहरा चाहिँ देखिन्थ्यो। यद्यपि माओवादीभित्र अहिले नेतृत्वको जुन बहस छलफल सुरु भएको छ त्यो आवश्यक थियो कि थिएन र त्यसले चाहिँ आजको दिनमा पार्टीलाई कहाँसम्म पुर्यायो र पूर्व राष्ट्रपति पनि नेकपा माओवादी केन्द्रको उपराष्ट्रपति सक्रिय राजनीतिमा चाहिँ आउनु भएको छ। एमाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ब्रेक लगाएको एउटा स्थिति छ र सरकार बनेको एक वर्ष व्यतीत भइसक्यो। के गर्न सकियो, सरकारले के गर्यो, के गर्नुपर्ने थियो वा चाहिँ यसको पर्फर्मेन्स कस्तो रह्यो लगायतका यावत विषय र छलफलमा चाहिँ केन्द्रित रहेर बहस गर्दैछौँ। बहसका निम्ति नेकपा माओवादी केन्द्रका नेता सांसद महेन्द्र बहादुर शाहीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवात कहाँबाट गरौँ भने कम्युनिस्ट पार्टीहरूमा सेकेन्ड लेयरका नेताहरूको विचारमा हुने छलफल, गोष्ठी, त्यो किसिमको भेटघाट, त्यो मुभमेन्ट चाहिँ हुन त अब सधैँभरि हुन्थ्यो होला, तर यसपाला चाहिँ अलिकति बढी मिडिया वाइज पनि आयो होइन, सञ्चार माध्यममा पनि यसले प्रमुखताका साथ बाहिर ल्यायो र तपाईँका पार्टीको स्थायी समिति बैठक, त्योभन्दा पूर्वका कतिपय गतिविधिहरू पनि पार्टी अध्यक्ष र नेता जनार्दन शर्मा बीचका त्यो कन्फ्लिक्ट जस्तो, त्यो मतभेद जस्ता विषयहरू बाहिर आइसके पछाडि चाहिँ स्थायी समिति बैठकले यसलाई एकाकार गरेर लैजान सक्यो कि अब अन्तरसङ्घर्षको चाहिँ बीजारोपण माओवादीभित्र हिजोको टुस नै ताजै छ, त्यसका बाध्यताहरू अझै ताजै छन्, कतिपय रूपमा चाहिँ विखण्ड नै पार्यो माओवादीलाई चाहिँ खण्डित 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 बनाएर चाहिँ आज यो स्थितिमा छ भने अहिले पनि यसको बीजारोपण कायम नै छ भन्ने भाष्य हो वा चाहिँ यसले एकाकार बनायो स्थायी समितिले? यताबाट सुरुवात गरौँ।
अब हिजोदेखि आजका दिनसम्म हाम्रा विरुद्धमा हाम्रा विरोधी शक्तिहरूले अपनाएको रणनीति भनेको दुईटा चाहिँ थियो। युद्धकालमा यिनीहरूले अपनाएको भनेको माओवादी पार्टीलाई सिद्ध्याउन सकिन्छ, सखा पार्न सकिन्छ, त्यो भनेको घेरा हाल्ने र चाहिँ सखा पार्ने भन्ने नीति अपनाएका चाहिँ थिए र त्यो नीतिमा उनीहरू असफल चाहिँ भए। माओवादी पार्टीलाई घेरा हालेर सखा पार्ने नीति उनीहरूको सक्सेस चाहिँ भएन, सफल चाहिँ भएनन्, असफल चाहिँ भए हो।
युद्धताका
माओवादी झन् दिन प्रतिदिन एकपछि अर्को झन् वृद्धि हुँदै गयो होइन। अब सामान्य स्क्वाडबाट डिभिजनहरू चाहिँ जनमुक्ति सेनाका बन्दै गए, स्थानीय जनसत्ता चाहिँ बन्दै गए र अब माओवादी पार्टीलाई दमनको माध्यमबाट घेरा हालेर सखा पार्न नसकिने भयो भने अब अर्को रणनीति अपनाउनु पर्यो भन्ने मलाई उनी अर्को रणनीति भनेको एक्ल्याउने र सिद्ध्याउने भन्ने माओवादी पार्टीलाई होइन, एक्ल्याउ र चाहिँ सिद्ध्याउ भन्ने रणनीतिका साथ पछिल्लो चरण शान्ति प्रक्रियामा आइसकिसकेपछि उनीहरूले ठुलो एक्सर्साइज चाहिँ हाम्रो पार्टीका विरुद्धमा चाहिँ उनीहरूले चाहिँ गरे। त्यसैको परिणाम चाहिँ हो माओवादी पार्टीको जुन टुटफुट जुन विभाजन चाहिँ देखिएको चाहिँ छ नि, त्यो भनेको एक्ल्याउने हो, फुटाउ र राजगरको नीति लिने हो। माओवादी पार्टीले कमजोर पार्नका लागि, एक्ल्याउनका लागि फुटाउ र राजगरको नीति अपनाएर उनीहरूले लागे। यसमा सारा शक्ति केन्द्र, अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि चाहिँ छन्, देशभित्रका शक्ति केन्द्र पनि छन्, सबै शक्ति केन्द्रहरूले पछिल्लो चरण केही सफलता हासिल चाहिँ गरे होइन। अब यसलाई
होइन, बाह्य तत्त्वले चाहिँ टुटफुटको श्रृङ्खलालाई चाहिँ मलजल त गर्ला, तर मनै मिलेको छ भने, मनै मिलेको छ, साँच्चै पार्टीभित्र चाहिँ सग्लोपना छ भने त तपाईँले भने जस्तो चाहिँ यहाँ छोडेर फुत्त उता, उता छोडेर फुत्त उता, त्यो त हुनु पर्थेन।
निरन्तर त्यो राम्रो कुरा हो। जस्तै कि हरेक चाहिँ तपाईँको लडाइँमा, वारमा, युद्ध होस् या चाहिँ तपाईँको शान्ति प्रक्रियामा हुने राजनीतिक युद्धहरू चाहिँ हुन्, मिलिट्री या चाहिँ पोलिटिकल युद्धहरूमा मान्छेले हेर्ने भने त कमजोरी हेर्ने हो कि विरोधी शक्तिहरूको कहाँनिर कमजोरी चाहिँ छ त, कमजोर पोइन्ट कहाँ छ, कुन पोइन्टबाट हिट गर्न सकिन्छ। जस्तै कि हो ब्यारेक कब्जा गर्दाखेरिमा नि सबभन्दा कमजोर चाहिँ बङ्कर कहाँबाट चाहिँ छ, कुन आर्कबाट तपाईँको भित्र चाहिँ ब्यारेक कब्जा गर्न सकिन्छ भन्ने कुरो उसको कमजोर पोइन्ट पत्ता लगाएर हिट गर्ने हुन्छ भने अहिले पनि माओवादी पार्टीभित्र कमजोर पोइन्ट कहाँ छ, कुन ठाउँ छ भन्ने कुरा उनले पत्ता लगाउँछन् फेरि त्यो, अनि त्यो कमजोर पोइन्टबाट उनले हिट गर्न थाल्छन् फेरि। जस्तै कि हिजो के गरे हुनुहुन्छ भने वैद्य एउटा कमजोर पोइन्ट भेटाए होइन त, वैद्यलाई प्रयोग गर्न सकिन्छ भन्ने निष्कर्ष निकाले र प्रयोग गरे वैद्यलाई, सफल चाहिँ भए। त्यसपछि विप्लवले पनि प्रयोग गरे, सफल चाहिँ भए, बाबुरामले प्रयोग गरे, सफल चाहिँ भए भने यसरी नै माओवादी पार्टीमा यसो पात्रहरू चाहिँ छनौट गर्यो भने आएर कुन पात्रलाई समात्दाखेरिमा चाहिँ सफल भइन्छ, सक्सेस भइन्छ भन्ने कुराका बारेमा उनले सूक्ष्म अध्ययन गरेर माओवादी पार्टीमा नि त्यो कुरा माथि चाहिँ अलिकति नेसनल लेभलमा राष्ट्रिय स्तरका नेताहरूको सवालमा चाहिँ तपाईँको चाहिँ अलिकति बाहिर देखा पर्यो होइन, किनकि अब अलिकति मिडियाले त्यहाँ ध्यान दिए।
ए
अहिले हेर्नुभयो भने तल ओडादेखि हेरौँ न, त्यो एउटा ओडामा जानुभयो भने नि एउटा ओडादेखि लिएर पालिका हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म चाहिँ हेर्नुभयो भने सबै ठाउँमा तपाईँको त्यही नीति अपनाएका चाहिँ छन्। अहिले ओडामा पनि तपाईँको चाहिँ कसरी विभाजन ल्याउन सकिन्छ, ओडा कमिटीमा कसरी विभाजन ल्याउन सकिन्छ, पालिकाको कमिटीमा कसरी विभाजन ल्याउन सकिन्छ, प्रदेशमा कसरी विभाजन ल्याउन सकिन्छ, जिल्लामा कसरी विभाजन भने हरेक ठाउँमा विभिन्न प्रकारका अन्तर्विरोध चाहिँ हाले बनाएर होइन विभाजनतिर लिने गरिकन उनीहरूको एक्सर्साइज पछिल्लो चरणमा निकै उनीहरूले चाहिँ गरे भने
तपाईँले अघि भनेको चाहिँ जस्तो बाबुरामजी, नरेन्द्र विक्रमचन्द विप्लवजी, वैद्यजी, अझभन्दा बादलजीहरू होइन, जो चाहिँ लेखराजजीहरू पार्टी छोडेर निस्कनुभयो, उहाँहरूलाई चाहिँ बहकाउन सकिन्छ, पग्लाउन सकिन्छ, उहाँहरूको कमजोरी यही हो भन्ने थाहा पाएर नै उहाँहरूलाई चाहिँ प्रयोग गरियो भन्न खोज्नु भएको हो।
त्यही हो
पार्टीको आन्तरिक द्वन्द्व, अन्तरसङ्घर्ष र विद्रोहबाट चाहिँ उहाँहरू अलग्गिनु भएको होइन।
होइन, यो ठिक छ त्यो कुरा मैले भने पार्टीभित्र समस्या चाहिँ हुँदैन भन्ने कुरा होइन। पार्टी भनेको विपरीतहरूको एकत्व चाहियो होइन त, विपरीतहरू बिचको सङ्घर्ष चाहिँ हुन्छ। यो काङ्ग्रेसमा होस् या एमालेमा होस्, हरेक पोलिटिकल पार्टीहरूमा सङ्घर्ष अनिवार्य चाहिँ हुन्छ। सङ्घर्ष विभाजन कि सङ्घर्षले एकता भन्ने कुरा हुन्छ कि फेरि त्यो हामीले सङ्घर्ष के का लागि, एकताका लागि चाहिँ हो कि होइन, एकताका लागि उद्देश्य के हुनु पर्यो, एकतालाई बलियो पार्ने उद्देश्य चाहिँ हुनु पर्यो। सङ्घर्ष विभाजन हुनु भएन, सङ्घर्षको उद्देश्य विभाजन चाहिँ हुनु भएन भने अहिलेसम्म भएका सङ्घर्षहरूको रिजल्ट के आयो भन्दा विभाजनका लागि गरिएको सङ्घर्ष चाहिँ भए भने पार्टीभित्र आफ्ना मतहरूलाई सशक्त ढङ्गले राख्ने, कमिटीमा राख्ने होइन। कुनै बेला ल उहाँहरूको मत, उहाँहरूको विचार सही विचार होला, सही विचार पनि कतिपय बेला अल्पमतमा पर्छ, सही विचार पनि अल्पमतमा पर्छन्। अल्पमतमा परिसकिसकेपछि आफ्नो सही विचार हुँदाहुँदै पनि त्यो विचारले के गर्यो, समर्थन चाहिँ पाएन। त्यो कुरा पनि स्वीकार चाहिँ गर्नु पऱ्यो कि मेरै गोरुको 12 टक्का मैले जे विषय उठाएँ त्यो नै सत्य हो, त्यो नै अन्तिम सत्य हो, जे कुरा मैले बुझाएको छु त्यो नै अन्तिम सत्य हो भन्ने प्रकारको अहङ्कारबाट मुक्त चाहिँ हामी हुनुपर्छ। त्यो व्यक्तिवादी चिन्तनबाट मुक्त हामी चाहिँ हुनु पर्यो, त्यो कुरा चाहिँ बुझाउनु पऱ्यो फेरि त्यो।
अब जनार्दनजीको कुरा गरौँ। त्यसको उपज चाहिँ आज आएर जनार्दन शर्माजी पनि हो। त्यसो भए उहाँको जो अन्तरसङ्घर्ष छ, उहाँको चाहिँ जो कार्यक्रममा बैठक बैठकमा बाहिरका आमसभाहरूमा समेत जो उहाँले चाहिँ आफ्नो प्रस्तुति दिनुभयो, त्यसको उपज हो जनार्दन शर्माजी आज।
त्यो म यसलाई के भन्छु भन्नुहुन्छ भने नि, पार्टीभित्र अन्तर्पार्टी जीवनमा गरिने सङ्घर्ष भनेको पार्टीको नीति विधि सङ्गठनात्मक सिद्धान्त अनुरूप चाहिँ हुन्छ होइन त।
बाहिर छताछुल्लो ढङ्गबाट तपाईँ जानु भने त्यो के हुन्छ भन्नुहुन्छ भने पार्टीको सङ्गठनात्मक सिद्धान्त, विधि, नीति विपरीत चाहिँ भयो क्या। त्यो त अनुशासनको कुरा पनि हुन्छ नि त। हरेक सङ्गठनमा हरेक पार्टी सदस्यले त अनुशासनको पालना गर्नु पर्यो। अनुशासनको पालना त सबैले गर्नु पर्यो नि त, होइन? कसैले पालना गर्ने कसैले नगर्ने भन्ने कुरा चाहिँ भएन। त्यसो भएनले उहाँले जे प्रकारको गतिविधि जस्तै कि उहाँले के गर्नुभयो हुनुहुन्छ भने गुटबन्दीतिर लाग्नुभयो नि, जनार्दन गुटबन्दीतिर लाग्नुभयो।
जनार्दनजी,
अलिकति समस्या सिर्जना त्यहाँबाट भएको सीमित मान्छेलाई तपाईँको राखेर होइन अगाडि बढ्दा धेरै मान्छे त तपाईँ के भने विरोधी हुने भयो नि त, धेरै मान्छे विरोधी हुने भयो क्या। लिडरसिपले गुटबन्दी गर्ने होइन, सीमित मान्छेसँग मात्रै भेट्ने, सीमित मान्छेका कुरा मात्रै सुन्ने कुरा चाहिँ होइन भने लिडरसिपले त के हुनु पर्यो भन्दा समग्र चिजको अध्ययन चाहिँ गरेर होइन त। जस्तै कि फरक विचार भनेको त फरक चाहिँ प्रतिवेदन हो नि त, राजनीतिक प्रतिवेदन त फरक राख्नु पऱ्यो नि त, होइन, पेस गर्नु पऱ्यो।
पार्टीभित्रको विषय चाहिँ
मेरो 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 यो है, मेरो स्टोरी, मेरो अध्ययन चाहिँ यो हो। यदि पार्टी निर्माण चाहिँ गर्ने हो भने यो विचार, यो राजनीतिक कार्यदिशाका आधारमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने अहिलेको आवश्यकताको सम्बोधन गर्न सक्छ, हाम्रा अगाडिको चुनौतीहरूको चाहिँ सामना गर्न सक्छ, अनि यसभित्र हाम्रो भविष्य छ भन्ने कुरा त हामीले देखाउन सक्नु पर्यो। यसलाई ठुलो वैचारिक बहसको रूपमा चाहिँ हाल्नु पर्यो कि आममा सीमित मान्छेको बिचमा बहस होइन कि त्यसलाई आममा बहसको विषय चाहिँ हालिदिने भने पार्टी अन्तर जीवनमा पनि बहसको विषय हुन्छ र पार्टी बाहिर पनि त्यसको एउटा बहसको विषय चाहिँ हुन्छ क्या त्यो त, होइन?
त्यो त चार चारवटा बैठकहरूमा, मलाई लाग्छ तीन तीनवटा बैठकहरूमा चाहिँ जनार्दनजीले चाहिँ राख्नुभयो, सुनवाई राम्रो हुन सकेन, बैठकै उहाँले चाहिँ नोट अफ डिसेन्टमा उहाँले चाहिँ हस्ताक्षर गर्नु भएन, होइन?
हो, नयाँ बहसको विषय चाहिँ हुन्छ। हो,
अब अन्तिम आवरमा आएर अब गर्ने के, तीन तीन पटक भएन, चौथो पटक पनि त्यस्तै स्थिति आयो। त्यसपछि उहाँहरूको विकल्प छ र उहाँको पक्षबाट कुरा गर्दा
उहाँले उठाउनु भएको कुरा भनेको नितान्तै व्यक्तिगत कुरा उठाउनु भयो कि व्यक्ति जस्तै मान्नु अहिले प्रचण्डले गर्न सकेन भन्ने कुरा उहाँले उठाउनु भयो होइन त, सकेन भन्ने कुरा उठाउनु भयो होइन त, सक्नुहुन्न भन्ने कुरा उहाँको कुरा चाहिँ हो।
जस्तो
उहाँबाट अब यो पार्टी चल्दैन, सक्नु हुँदैन भने अब हामीले विकल्पको खोजी गर्नुपर्छ, विकल्प हुनु पर्यो भन्ने टाइपको उहाँको कुरा हो भने उहाँको विषय के हो भन्नु
प्रचण्डले सक्नुहुन्न, जनार्दनको लाइनै ती। फेरि विकल्प को भन्दा पनि म भन्ने हो कि अरू हो जनार्दनजीको चाहिँ?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो उहाँले भन्नु होला फेरि त्यो होइन उहाँको कुरा।
ए ओके।
त्यो भावनाले अब अहिले अरू सबैले जस्तै अहिलेको पनि तपाईँको स्थायी समितिको बैठकमा सबै त स्थायी समितिका सदस्यले राखे, प्रचण्डको विकल्पको बारेमा बहस नगरौँ, पार्टीभित्र सच्याउनु पर्ने विषयहरू, पार्टीभित्र लिडरसिपदेखि लिएर हामी सबै पङ्क्तिका नेता कार्यकर्ताहरू हामी सच्चिनुपर्ने विषय कहाँनिर हो होइन त, हाम्रो समस्याहरू कहाँ हुन् होइन, रूपान्तरणको पाटोमा चाहिँ अलिकति बहस हामीले गरौँ र हामी सबै सच्चियौँ भन्ने कुरा हो भने जो लिडरसिपको कुरा हो, लिडरसिप अलिकति सामूहिक बन्ने कुराहरू होइन, अलिकति सामूहिक तपाईँको छलफलबाट निष्कर्ष निकालेर चाहिँ तपाईँको कार्यान्वयनमा जाने कुरा राम्रो चाहिँ हुन्छ है होइन। लिडरसिप भनेको अलिक एकाङ्की टाइपको चाहिँ लिडरसिप चाहिँ हुनु हुँदैन होइन। अहिले अब हामी साँच्चीकै पार्टी निर्माण चाहिँ गर्ने हो भने त अब सङ्गठनभित्रका धेरै अब राम्रो चाहिँ तपाईँको राजनीतिक अध्ययन अनुभव भएका व्यक्तिहरू छन्, सबैको विज्ञताको चाहिँ प्रयोग गरेर मात्रै हामी पार्टी सफल चाहिँ हुने हो। यसका लागि अलिकति सामूहिक निर्णय, अलिक संस्थागत निर्णय चाहिँ हामीले गरेर जानुपर्दछ। अलिकति व्यक्तिगत निर्णय चाहिँ हामीले अलिकति व्यक्तिगत निर्णयहरू गर्दाखेरिमा तपाईँको चाहिँ कतिपय बेला सिधै लिडरसिपले नै बढी अब ठोकिनुपर्ने, लिडरसिप कहाँ गएर ठोकिने होइन, यस्ता प्रकारका केही समस्याहरू हाम्रो पार्टीमा चाहिँ छन्।
बहुमत सदस्यहरूको भनाइ हो त्यो स्थायी समितिमा।
यसलाई अलिकति मिलाउँ, सङ्गठन निर्माणको मामिलामा अलिकति मिलाएर जाउँ। अलिकति अलि आम रूपमा उठेको भनेको सङ्गठन निर्माणका विषयमा अलिकति समस्याहरू चाहिँ छन्, अलिकति त्रुटि त्यहाँ देखिन्छ। हामीले विधान एउटा बनाउने होइन त, फेरि फर्मेसन चाहिँ हाम्रो अर्को हुने, आवश्यकताको आधारमा हामी चल्न खोज्ने, यसले गर्दाखेरिमा अलिकति सङ्गठनलाई अस्तव्यस्त चाहिँ टाइपको, अलिक भद्दा टाइपको चाहिँ सङ्गठन भए, मान्छेको जिम्मेवारी चाहिँ बोध पनि फेरि छैन, अब जो पदमा छ त्यो उसको आफ्नो हैसियत के हो भन्ने कुरा उसले बुझेको छैन, पदीय त्यसको मर्यादा त्यसको गरिमा पनि तपाईँको चाहिँ अब घट्दै चाहिँ गयो। यो कुरालाई अलिकति चुस्त बनाऊँ, अलिक व्यवस्थित बनाएर जाउँ भन्ने कुरा आम विषय हो। यो तलका कार्यकर्ताले उठाउने विषय, हरेक नेता कार्यकर्ताले उठाउने विषय भनेको यो विषय हो भने अब जुन अहिलेको हाम्रो छलफल हुने विषय भनेर मुख्यतः राजनीतिक कार्यदिशाको मुद्दा हो नि। जस्तै कि अहिले जुन हामी राजनीतिक कार्यदिशाको आधारमा हामी अगाडि बढेका चाहिँ छौँ भने यो पर्याप्त छ या छैन, यसका बारेमा हाम्रो बहस चाहिँ हुनु पर्यो।
त्यता एकैछिन जाउँला, म यो च्याप्टर इन्ड गरिहाल्छु।
हामी
जस्तो जनार्दनजीले त्यस पछाडि जुन स्थायी समिति बैठकमा वा चाहिँ त्योभन्दा अगाडिका जति पनि गतिविधिहरू थिए, उहाँले योभन्दा अगाडिका कति 3टा 4वटा बैठकमा चाहिँ हस्ताक्षर गर्नुभएको थिएन होइन? योभन्दा अगाडिका यो बैठकमा चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो, आत्मालोचना पनि गर्नुभयो वा उहाँलाई कस कसले चाहिँ ढाडस दिनुभएको थियो, पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू वा चाहिँ अन्य सदस्यहरूले, अन्तत्वगत चाहिँ उहाँको पक्षमा चाहिँ त्यो किसिमको चाहिँ माहौल बन्यो वा बनेन?
अब यसमा त यसको जवाब त स्वयं व्यक्ति जनार्दन शर्माले नै दिनु होला होइन त, किनकि मैले सुन्नु मैले जान्ने मैले थाहा पाउने कुरा चाहिँ भएन।
यसको समीक्षा उहाँले गर्नुभयो होला, त्यो अर्को पाटो छ। तपाईँलाई त थाहा त छ नि त, कसले कसले कसरी साथ दिए, कसरी घात गरे।
को को मैले भने को को व्यक्ति तपाईँको को को व्यक्तिले उहाँलाई उचालिरहेका चाहिँ थिए, को कोले ढाडस दिएका चाहिँ थिए होइन त। अहिले तपाईँको स्थायी समितिको बैठकमा आउँदा दिएनन् भन्ने कुरा त उहाँलाई नै बढी थाहा होला होइन त। अब मलाई थाहा छैन भनौँ न, मलाई सुन्नु, मलाई थाहा छैन भनौँ न, मलाई सोध्नु मलाई थाहा छैन होइन, मैले तर फेरि अब अहिले यसो चाहिँ त्यहाँ सबै स्थायी समितिका सदस्यहरूको प्रस्तुतिलाई चाहिँ हामीले सुन्दा, बाहिरबाट सुन्दा के देखिनुहुन्छ भने प्रचण्डको विकल्प चाहिँ अर्को छैन, निष्कर्ष यही 100% नै हो।
त्यहाँ चाहिँ त्यस्तो दृश्य देखिएन, उहाँको पक्षको दृश्य त्यति धेरै देखिएन। त्यसो भए म्याक्सिमम कि 100% जस्तै।
100% सबैको के आएर भन्नुहुन्छ भने जनार्दन बाहेक सबैको त्यहाँ प्रस्तुति के देखियो, के सुनियो, के सानो सुनियो भन्नुहुन्छ भने प्रचण्डको विकल्प अर्को छैन नेतृत्वको हिसाबले होइन त। पार्टीभित्र रूपान्तरणको पाटो अहिलेको महत्त्वपूर्ण पाटो हो। यसका बारेमा व्यापक छलफल बहस गर्नुपर्दछ र कहाँ कहाँनिर कसका प्रचण्डका कमजोरी कति हुन्, त्यसको अर्को सेकेन्ड लेभलका नेताहरूको अब उपाध्यक्ष भनौँ न, त्यसपछि उपाध्यक्षहरूको समस्या कहाँनिर हो, महासचिवको समस्या कहाँनिर हो, त्यस उपमहासचिवहरूको समस्या कहाँनिर हो, अनि पदाधिकारी त्यसपछि त स्थायी समितिका सदस्यहरूको समस्या कहाँ हो, अनि होल केन्द्रीय समिति हुँदै तलका लेभलका कार्यकर्ताहरूसम्म गइपुग्दा हाम्रा सीमा र समस्याहरू चाहिँ कहाँनिर चाहिँ हुन्, अहिले जनताले हामीप्रति विश्वास गर्न किन छोडे, हाम्रो मतको प्याटर्न राइट किन, प्याटर्न किन घट्दै गयो तल, किन घट्दै गयो, यसका पछाडिका कारण के हो भन्दाखेरिमा त जनता हामीबाट असन्तुष्टि भए, हाम्रा जीवनशैली, हाम्रो कार्यशैली, हाम्रा व्यवहारहरूबाट जनतालाई चित्त बुझेन, हाम्रा शहीद परिवारलाई चित्त बुझेन, घाइते अपहरणलाई चित्त बुझेन।
हो।
यो कुरालाई चाहिँ अब हामीले एकपटक गहिरो समीक्षा हाम्रो पार्टीभित्र गरेर जाउँ। यो भयो भने धेरै ठुलो समस्याको समाधान यहाँ भइहाल्छ। त्यसपछि अब हामीले धेरै लामो समय बहस अहिले यतापट्टि खालि सङ्गठनको विषयमा मात्रै बहस केन्द्रित चाहिँ गर्नु हुँदैन। अहिलेको मेजर विषय भने त अहिलेको विश्व, अहिलेको भूमण्डलीकरण, अहिलेको अर्थतन्त्र, विश्वमा भइरहेको द्वन्द्व, त्यसपछि नेपालभित्रका हाम्रा समस्याहरू, अहिलेको ठुला युवाहरूले गरेको हामीप्रतिको अपेक्षा, आम नारीले गरेको अपेक्षा र हाम्रा अगाडिका चुनौतीहरूका बारेमा हामीले व्यापक चाहिँ स्टडी गरे बनाएर अबको 21औं शताब्दीका अहिलेको मानव चेतनाको लिड, अहिलेको मानव चेतनाको लिड गर्ने नयाँ विचार, हामीले नयाँ विचार चाहिँ निर्माण नगरिकन अबको चाहिँ तपाईँको समाजको नेतृत्व हामीले गर्न सक्दैनौँ। त्यही पुराना कुरा मात्रै गरेर चाहिँ अब सम्भव छैन। यसका लागि अध्ययन चाहिँ चाहियो होइन। अब त मान्छे त धेरै माथि, अहिलेको पुँजीवादी व्यवस्थाले त धेरै माथि, अहिले त मान्छे त ब्ल्याक होलको बारेमा चाहिँ तपाईँको बहस छलफल हुन थाल्यो
जस्तो यहाँ त गजब के देखियो भने, एमाले भित्र पनि ओलीको विकल्प नदेखिने होइन, अनि त्यहाँ झन्डै झन्डै एउटा शक्ति उदाउन खोजिरहेको थियो, सचिवालय हुँदै पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म आइपुग्दाखेरि अल्पमतमा पर्दै पर्दै गयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनैतिक पुनरागमनले पनि चर्चै पायो त्यो बिचमा। कार्की ब्याङ्केटमा गएर उहाँले चाहिँ केही कुराहरू त्यहाँ ओकेल्नु पनि भयो। अझै पनि एमाले भित्र चाहिँ अस्ति मदन भण्डारीले चुनाव लड्दा प्रयोग गरेको कार्यालयमै उहाँले चाहिँ सम्पर्क कार्यालय राख्नु भएको कुराहरू आइरहेछ होइन, त्यहाँ पनि एक किसिमको सङ्घर्ष त देखिन्छ, त्यो समानान्तर गतिविधिहरू। माओवादीभित्र पनि कुरा गर्दाखेरि प्रचण्डको विकल्प नदेखिने त अलिकति डेमोक्रेट नेपाली कङ्ग्रेसमा चाहिँ अब देउवाको यो अन्तिम जस्तो लाग्छ उहाँको विधानदेखि लिएर उहाँको उमेरको हिसाबले पनि, यसभन्दा पछाडि उहाँ चाहिँ फाइट गर्नुहुन्न नेपाली कङ्ग्रेस सभापतिको लागि होइन। यो विकल्प नदेखिने कारण के हो महेन्द्रजी? यति धेरै लाचार किन भए कार्यकर्ताहरू, सदस्यहरू, पदाधिकारीहरू? विकल्पको खोजी नै नगर्ने कारण चाहिँ के हो कम्युनिस्टमा?
होइन। यस्तो
अन्य टुटफुट भएका गएका कम्युनिस्टहरूको पनि तपाईँले इतिहास हेर्नुभयो भने आजीवन त्यही व्यक्ति चाहिँ अध्यक्ष दिन मान्नुपर्छ। मैले पनि त्यही व्यक्तिलाई ल्याएर इन्टरभ्यू लिएर आउँछु क्या 20औं वर्षदेखि।
ठिक हो। अब यसमा दुईटै कुरा चाहिँ छ होइन त। हामीले आलो पालो होइन सबैले होइन त पद लिने हो भने आलो पालोको नीति अपनाए चाहिँ हुन्छ होइन त, किनकि सधैँ सुरुदेखि लास्टसम्म एउटैले किन नेतृत्व लिने भन्ने कुरा चाहिँ हुने हो। आलो पालोको नीति चाहिँ लिउँ, सबैजनालाई चाहिँ पदको भागबन्डा गरौँ होइन भन्ने नीति यदि लिने हो भने होइन त त्यो गर्न सकिन्छ।
त्यो नै समस्याको समाधान हो त भन्दाखेरिमा त्यसले फेरि कहाँ पुगाउँछ त? त्यसले जस्तै क्षमता छ छैन त्यो मतलब छैन होइन त, उसँगको कति छ त, योग्यता कति छ फेरि त्यो लिड गर्न सक्ने क्यापेसिटी उसको हो कि होइन? क्षमताको आधारमा तपाईँको चाहिँ अब हामीले जिम्मेवारी चाहिँ दिने या तपाईँको चाहिँ हामीले अनुहार हेरेर होइन त, भागबन्डा गरेर आलो पालोको नीति लिएर चाहिँ पद लिने भन्ने कुरा चाहिँ प्रश्न चाहिँ यहाँ हो भन्ने कुरा। त्यो हाम्रो प्रश्न, तपाईँले उठाएको प्रश्नको जवाब हाम्रो हो के हो भन्नुहुन्छ भने मुख्य कुरा त्यो क्षमता, त्यो मैले भने त्यो क्षमता मैले भने क्या।
विकल्पै नभेटिने कारण के हो भन्ने हो कि मेरो प्रश्न चाहिँ।
जस्तै मान्नु प्रचण्डलाई,
जनार्दनजीले अलिक कसरत गर्नुभएको थियो, उहाँलाई खुट्टा काटिदिनु भयो।
सुन्नु त, प्रचण्डलाई नेता कसले बनाएको ल भन्दा कसैले बनाएको हो त भन्दा प्रचण्ड आफ्नो क्षमताबाट नेता भएको, क्षमता भयो नि त, त्यो क्षमता उनले राखे त, उनी जन्मिए त त्यो ठाउँमा उनी जन्मिए के होइन त।
भनेपछि उनको सिट हासिल गर्नलाई उनी जस्तै डायनामिक र उनी जस्तै कसरतमा जानु पर्यो, सक्नु पर्यो, होइन त?
अर्को मान्छे त हो, मैले भने मैले भने हो मैले भने अब हो त्यही मैले भनेको भने प्रचण्ड भन्दा पनि अझै तपाईँको डाइनामिक लिडर, प्रचण्डभन्दा अझै बढी क्षमता भएको लिडर कोही जन्मियो भने उसलाई विश्वका सारा शक्तिहरू चाहिँ लगाए पनि रोक्न सकिँदैन, ऊ आइ नै हाल्छ, हो आइहाल्छ, हो आइहाल्छ, हो त्यही हो, हो त्यही हो।
म योभन्दा बेटर हुँ भनेर चाहिँ भएको भाग खोज्नुभन्दा आफू बेटर भएको प्रमाणित गर्नु पर्यो भन्ने भयो, होइन?
त्यो भावनाले हाम्रो के छ भन्नुहुन्छ भने अर्काले बनाएको चिजलाई चाहिँ अब हामीले नि जब सम्पत्ति जुटाउँछ नि त्यसको चाहिँ हक खोज्छ क्या फेरि त्यो। जस्तै बाबुले सम्पत्ति जोडाइदियो अनि छोराले के सम्पत्तिको हक भनेर भन्छ क्या फेरि त्यो। सम्पत्तिको हक खोज्ने होइन कि हामीले त्योभन्दा अझै डबल टेबल सम्पत्ति जुटाउँछ।
त्यो हक कहाँनिर लाग्ने भयो भने बाउ एकदम वृद्ध हुनुभयो, बाउ चाहिँ अब भनौँ न उत्तरार्धमा पुग्नुभयो भने चाहिँ मात्रै हक लाग्ने भयो त्यसो भए।
हो नसक्ने भयो भने नसक्ने भयो, बाबुले नसक्ने भयो। जस्तै मान एउटा कम्पनीको चेयरम्यान बाबु हो, कम्पनीले ठुलै एकदम ठुलो कम्पनी चाहिँ उसले बनायो, वर्ल्डकै टप कम्पनी चाहिँ बनायो अन्त ऊ आफू सक्दासम्म उसले गर्छ, नसक्ने भयो पऱ्यो त्यो त असक्षमता भयो त, त्यो त असक्षमता भयो ल टाट पल्ट्यो कसरी टाइम अब देखा परिरहेको छ ल भन्नु फेरि त्यो।
कहिलेकाहीँ टाट पल्ट्यो भने त रिप्लेस पनि त गर्नुपर्छ नि फेरि, होइन? जुन कुरा आज माओवादीमा देखा परेको छैन त्यो
अहिले तपाईँ
खुम्चाइ देख्नु पनि तपाईँले 64देखिको अहिले 79सम्मको खुम्चाइ के हो?
यो त जो आए पनि त्यही हो। अब हामीले यो नेतृत्व जसलाई दिए पनि हुने यही हो। किन हुने भन्नुहुन्छ भने चुनाव भन्ने बित्तिकै हामीले त भनेका छौँ नि, बाहिर त हामीले प्रश्न कुरा आएको थियो नि त, चुनाव यो चुनाव कस्तो चुनाव हो, यो चुनाव के को चुनाव हो भन्दाखेरिमा त यो पुँजीवादी व्यवस्थाभित्र पुँजीको चुनाव हो नि त। अहिले पनि जस्तो भनौँ काङ्ग्रेस र एमालेका अहिले टोटल संसद भवनमा हेर्नुभयो भने नि सायद तपाईँको समानुपातिकै केही सांसदहरू बाहेक सबै सांसद कारखाने सांसदहरू चाहिँ छन्।
प्रत्यक्षमा 1-2% चाहिँ कम छन्,
हो, ठेकेदार छन्, व्यापारी छन्, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ मजाले पैसा कमाएका व्यक्ति हो भने त्यस्ता व्यक्तिले चुनाव लडाए भन्दाखेरिमा हो मैले भने हो त्यो भने त्यो भावनाले डबल होइन, माओवादीले त्यस्ता उम्मेदवार पाएन क्या, त्यस्ता उम्मेदवार उठाएन होइन त।
हुने खाने नै छन् सबै। अहिले त माओवादीले पनि सिकिसक्यो, फेरि माओवादी त्योभन्दा पनि डबल छ।
किनकि तपाईँको धेरै उम्मेदवार त हाम्रो कस्ता पनि उम्मेदवार चाहिँ थियौँ भन्नुहुन्छ भने आफ्नै फोटा चाहिँ पोस्टर बनाएर टाँग्न सक्ने क्षमता नभएका उम्मेदवारहरू चाहिँ हाम्रा चाहिँ धेरै चाहिँ हामी चाहिँ थियौँ भन्नुभयो भने हामीले कार्यकर्तालाई एक गिलास चिया खुवाउन नसक्ने अवस्था चाहिँ हाम्रो चाहिँ थियो भने अहिलेको चाहिँ तपाईँको चुनाव भन्ने कुरा त पैसाको चुनाव चाहिँ होइन, बेहिसाबले पैसा बढी खर्च जसले गर्न सक्यो चुनाव उसको पक्षमा आउने रिजल्ट। जस्तै अहिले सामान्य ओडाको हेर्नु न, अन्त एउटा ओडा अध्यक्षलाई तपाईँले बोलाएर इन्टरभ्यू लिन कति खर्च गर्नुभयो भन्नुभयो सोध्नुभयो भने 60-70 भन्दा तल भन्दैन क्या, 60 लाख 70 लाख रुपियाँ खर्च गरेर ओडा अध्यक्षको चुनाव भएको छ त।
धेरै खर्च हुन्छ होइन निर्वाचनमा वडा अध्यक्षले।
फेरि त्यो त उनीहरूले भन्छन् त, पालिकाको चुनाव, नगरपालिकाको चुनावहरू देखेर मान्छेको चुनाव चाहिँ हो नि फेरि।
तपाईँहरू लड्दाखेरि कति खर्च हुन्छ महेन्द्र शाहीजी, मान्यज्यू, तपाईँहरू लड्दाखेरि कति खर्च हुन्छ साँच्चै चुनावमा?
हजुर, अब यो त अहिलेसम्म
अस्ति मलाई शशाङ्कजीले कि कसले 6 करोड कि 7 करोड भएको भन्नुभएको थियो।
अरूले भन्नुभयो होइन त, अहिले माओवादीले जितेको भनेको नि हाम्रा एकदम आधार क्षेत्रहरू मात्रै हामीले जितेका छैनौँ। अहिले यसो हेर्नुभयो भने जस्तै काठमाडौँ लगायतका सहरहरू अन्यत्र ठाउँहरूमा जहाँ हाम्रो आधार थिएन नि, युद्धकालमा हाम्रो जनआधार नभएका ठाउँमा त हामी चुनाव जितेनौँ नि, भने जहाँ हाम्रो जनाधार छ त्यो आधार बलमा जित्यो। त्यो भनेको पैसाको बलमा भन्दा पनि हाम्रो सङ्गठनको बलमा जितेको कुरा हो। जस्तै मेरो विषयमा कुराहरू सोध्नु भने मैले तपाईँको एकदम न्यून खर्च, एकदम कम खर्च, होइन हामीले त के त्यही 20-25 लाख पनि हामीले खर्च गर्नु परेन फेरि त्यो के भन्नु भने है म ठिक छ मैले भने कि होइन, मैले भने हो सुन्छन्, म रियल कुरा भन्छु नि फेरि त्यो भने हामीले
फेरि सुन्दै होला नै उता तपाईँको क्षेत्रका मतदाताहरूले यो अन्तर्वार्ता सुन्छन्, पत्याउँछन् तपाईँले मैले 25 लाख 30 लाख मात्र खर्च गरेँ भनेर मतदाताहरू?
मजाले पत्याउँछन्।
त्यहाँ कम्ता सङ्घर्ष थियो कालीकोटमा?
होइन मतदाताले नि एक गिलास चिया पनि मसँग खाएन, कार्यकर्ताले एक गिलास चिया पनि मैले खाएँ। अहिले जस्तै नेपाली काङ्ग्रेस र माओवादी बिचको गठबन्धन भयो, कङ्ग्रेसका थुप्रै चाहिँ तपाईँको साथीहरू बेसरी लाग्नुभयो चुनावमा, एक गिलास चिया नखाएर लाग्नुभयो फेरि त्यो।
भन्नुभयो। त्यहाँ चाहिने नाइ खाएन बिल्कुल छैन खाएन।
माओवादीकाले खाएनन् होला, कङ्ग्रेसकाले त खायो होला नि तपाईँबाट यसपाला चाहिँ अलिकति बढी, माओवादी अलि उपेक्षामा पर्यो होला।
सामान्य अब गाडीको व्यवस्थापन गर्ने कुराहरू, गाडीमा तेल हाल्ने कुराहरू, आवश्यक चाहिँ तपाईँको एकदम न्यून आवश्यक खर्चहरू बाहेक अनावश्यक जस्तै कि पैसा खाएर भोट हाल्ने होइन, भोट किन्ने भनौँ न, म यो भन्छु, भोट किन्ने गरी पैसा हामीले खर्च गरेनौँ हामीले।
यद्यपि कालीकोट तपाईँहरूको आधार क्षेत्र नै हो,
हो होइन, अब कार्यकर्ताले सामान्य अब होटलमा बसाल्नु पर्यो, खाना खुवाउनु पर्यो होइन त, सामान्य खर्च
2-2.5 करोड जति चाहिँ कम्तीमा भयो होला त्यहाँ खर्च, 2-2.5 करोड।
सामान्य खर्च चाहिँ हाम्रो भन्दा तपाईँको अहिले भोटै किनेर तपाईँको हामीले चुनाव जित्ने गरी खर्च गरेनौँ। त्यस्तो जस्तै रुकुममा त्यही हो, जाजरकोटमा त्यही हो, मैले भने रोल्पामा पनि त्यही हो भने अहिले हामीले जितेको भने त जहाँ हाम्रो चाहिँ आधार चाहिँ थियो नि, आधार भएको ठाउँ बाहेक अन्य ठाउँमा हामीले चुनाव जित्दै जित्दैन नि।
गठबन्धनले पनि केही राहत गर्यो होइन? अनि तपाईँले एउटा स्मरण भयो मलाई चाहिँ, काठमाडौँबाट ओन्सरी घरती दिदी चाहिँ उठ्नु भएको थियो उम्मेदवार, निर्वाचनको केही दिन अगाडि मैले अन्तर्वार्ता ल्याएको थिएँ, उहाँले मलाई अनौपचारिकमा सुनाउनुहुन्थ्यो, यहाँ त मलाई कोही चिन्दैन जो मलाई उता रोल्पा जसरी चिन्थे, यहाँ त ओन्सरी तपाईँ हो र भन्न थालेँ म त भाइ उता गएको थिएँ अभियानमा होइन, धेरै मान्छेहरूले तपाईँ उपसभामुख भएको होइन भनेर चाहिँ चिन्नै गाह्रो भयो भन्नुहुन्थ्यो।
सर
भन्दा आधार क्षेत्र नहुँदाखेरिको पीडा त एउटा हुँदो रहेछ होइन, त्यसका लागि चाहिँ गर्नुपर्ने खर्च नै हो।
हो ठिक हो,
तपाईँको भनाइ चाहिँ आधार क्षेत्रमा सजिलै तरिकाले कमै खर्चमा जितियो, अब जो जो नयाँ नयाँ ठाउँमा चाहिँ धेरै ठुलो एक्सर्साइज गर्नु पर्थ्यो, आर्थिक कुराहरू चाहिँ लगानी गर्न सकिएन, तर ओन्सरीजीले चाहेको भए त सक्नुहुन्थ्यो नि।
त्यति हो। होइन, अरू ठाउँमा के मैले भने त्यो जो हाम्रो आधार ठाउँमा अरू पार्टीकाले तपाईँको चाहिँ अब बुथै क्याप्चर गर्न सकेनन्, त्यही चुनाव नजितिया, हामी जितेको कुरा हो। अरू सबै ठाउँमा के भने बुथै क्याप्चर गरे यिनीहरूले फेरि त्यो कि त्यो आर्थिक बलमा, तागतमा, शक्तिमा पऱ्यो, पुरै युवाहरू परिचालन गऱ्यो भने के गरे, पुरै बुथ क्याप्चर गरे।
यसको मतलब नेतृत्वमा जो आए पनि हुने यही थियो, यही हुने हो।
हो यही हो, यही हो। त्यो भन्नाले हामीले के भन्दा अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन नगरिकन, निर्वाचन प्रणाली चेन्ज नगरिकन माओवादी पार्टीको नेतृत्वमा जो आए पनि एबिसिडी जोसुकै आउन्, निक्लिने रिजल्ट भनेको यही रिजल्ट चाहिँ हो। चुनावलाई आधार मान्ने हो भने हो।
जस्तो परिवर्तन भनेको के अब प्रत्यक्ष?
अब हामीले के भन्यो भन्दाखेरिमा हामीले तपाईँको चुनावमा कति चाहिँ तपाईँको सिट आए, कति भोट हामीले आए भन्ने कुरालाई नै हामीले मापनको आधार चाहिँ बनाउनु हुँदैन। माओवादी पार्टी, काङ्ग्रेस, एमाले भनेर हामीले आधार बनाउनु हुँदैन।
कङ्ग्रेसले त दाबी गर्दैछ हाम्रा कारणले चाहिँ 32 सिट पायो माओवादीले भनेर।
ठिक छ, उनले त्यो भन्लान्, हामीले पनि पहिलो पार्टी हाम्रै कारणले गर्दा भयो हामी भन्छौँ भन्ने कुरा र भोटको प्याटर्न त फरक होला नि, होइन? कति भोट प्लस भयो भन्ने कुरा त प्याटर्नले देखाउँछ नि। त्यो मैले भन्ने कुरा, काङ्ग्रेसले भन्ने, कुनै पनि नेताले भन्ने कुरा होइन, तथ्यले भन्ने कुरा हो कि। तथ्य त डेटाले भन्छ नि त, निर्वाचन आयोगसँग छ त त्यो डेटा। त्यो भए त्यतापट्टि हामी बहस
हाम्रा मतमा कति मत प्लस भयो भन्ने कुरा होला होइन।
त्यतापट्टि हामी बहस नगरौँ, त्यो जरुरी पनि छैन फेरि। त्यो भएनाले अहिलेको हामीले भनेको के भन्नुहुन्छ भने निर्वाचन प्रणालीलाई सुधार नगर्ने हो भने हुने यस्तै यस्तै। यदि कुनै अन्तर्राष्ट्रिय शक्तिले नेपालमा आफ्नो प्रभुत्व कायम गर्नका लागि चासो राख्यो भने पैसा त खरबौँ पैसा पठाइन सक्छ नि त।
अर्को विषय,
ल खरबौँ पैसा नेपालमा आयो भने त चुनावको परिणाम कस्तो आउला? एकपटक मात्रै हामीले यसो चाहिँ सोचौँ न, होइन? एउटा कल्पना गरौँ न, ल कसैको इन्ट्रेस्ट चाहिँ भयो होला, कसैको कुनै पनि राष्ट्रको इन्ट्रेस्ट चाहिँ भयो होला, जोडियो, स्वार्थ जोडियो, ल कुनै शक्तिलाई त अगाडि ल्याउनु पऱ्यो भने त तपाईँको चाहिँ ल बेहिसाबमा पैसा खर्च गरेर चुनाव रिजल्ट अर्को आउँछ।
कसले पठाउँछ खरबौँ पैसा?
त्यसैले हामीले के भन्नु, त्यसैले हामीले के भन्नु निर्वाचन प्रणालीले चेन्ज गर्नुपर्छ, होइन?
विश्वमा ती चित्रहरू देखिन्छन्।
त्यो नगरिकन देश चाहिँ बन्दैन भन्ने कुरा मुख्य हो। र हामीले दाबी, हामी किन कमजोर छैनौँ, हामी बलियो छौँ, हामी किन भन्छौँ, दाबी किन गर्छौँ भने एजेन्डाको हिसाबले हामी भन्छौँ कि राजनीतिक एजेन्डा, राजनीतिक मुद्दा त हाम्रै मुद्दा न हो, हाम्रै मुद्दामा देश त ल्यायो, त्यही प्रचण्डकै मुद्दामा देश त ल्यायो।
माओवादीभित्र
त्यसैले प्रचण्ड लिडरसिप चाहिँ हाम्रो नेता हुन्।
होइन कतिपय रूपमा त प्रचण्डलाई बिचरा पनि बनाइएको छ। हिजो प्रचण्डले नै हो संसदीय व्यवस्थालाई चाहिँ तपाईँले राम्रैसँग थाहा छ होइन, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्नुभएको छ, तर बिचरा भएर अहिले त्यही संसदमा एक्सर्साइज गरिरहनु भएको छ, फेरि त्यही संसदबाट बसेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन।
बिचरा होइन, हामी भने हामीले त्यही त हामीले भने दुईवटा बाटा होइन, दुईवटा बाटो हुन्छ कि कम्युनिस्टहरूले अपनाउने दुईवटा बाटो, एउटा बाटो सङ्घर्षको बाटो हो, जस्तै हामीले युद्धको बाटो होला, विद्रोहको बाटो चाहिँ होला।
बिचरा त हो नि त, त्यो त बिचरा बन्नु भएको हो नि त होइन। अनि यही संसदीय व्यवस्था होइन हाम्रो मूलभूत मान्यता सिद्धान्त भनेर विप्लवजीहरूले छोडेको कुरा, बाबुरामजीहरूले छोडेको कुरा, वैद्यहरूले छोडेको कुरा पनि त हो नि, स्वाभाविक त हो नि त।
मैले भने ठिक हो, त्यही भने त हामीले युद्धको बाटो लिया हो नि त। युद्धबाट त हामीले केन्द्रीय सत्ता कब्जा गर्ने भन्ने उद्देश्यका साथ हामी त युद्धमा हामी गयो नि है। युद्धबाट नै अब हामीले केन्द्रीय सत्ता कब्जा गर्ने कुरा हाम्रा लागि पनि च्यालेन्ज नै भयो, चुनौती नै भयो, होइन त? किनकि ठुलो क्षति चाहिँ हुने भयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि ध्यान केन्द्रित भयो, हात हतियार गोलीकट्ठादेखि लिएर बनाएर सबै कुराको सहायता चाहिँ नेपाललाई गर्ने भए। त्यसको प्रयोग कहाँ हुने भयो? देशभित्र हुने भयो नि त।
हो,
धेरैजना नेपाली मर्ने भयो नि त। भने अब हामी ठुलो दुर्घटना, ठुलो क्षति, मानवीय क्षति हुने भयो, हामीले पनि अलिकति अर्को विकल्प सोच्नुपर्ने हुन्छ है भन्नेमा हामी पनि हामी पुग्यौँ होइन त।
सेक्रिफाइस भएकै हो त्यो बेला थोरै।
त्यसपछि यिनले पनि अब जति हतियार जति गोलीकट्ठा ल्याए पनि युद्ध तपाईँको समाप्त नहुने भयो, दमनको माध्यमबाट नहुने भयो भने अब ठिक छ, सकिन्छ भने एउटा संवादको माध्यमबाट कुनै राजनीतिक निकास निकाल्नु पर्यो भन्ने ठाउँमा नेपालका राजनीतिक दलहरू र हामी पुगिया हो होइन त। त्यही भएर त अनि शान्ति सम्झौता चाहिँ भयो भने शान्ति सम्झौतापछि हामीले के भन्यो भन्दामा फरक विचार बोक्ने नेपालका राजनीतिक दलहरू बिचको गोलमेचको माध्यमबाट हामीले छलफल गर्ने, बहस गर्ने र फेरि त्यो छलफल पनि हामीले गर्दाखेरिमा के गर्ने भन्दाखेरिमा तपाईँको हरेक पार्टीबाट नि तपाईँको नि हामीले मनोनित सदस्य बनाएर मनोनयन चाहिँ गरेर होइन त एउटा चाहिँ तपाईँको चाहिँ हामीले केन्द्र खडा गरेर बहस गर्न सकिन्थ्यो नि।
हो।
तर हामी त्यो भनेन कि हामीले एकदम जनताको सहभागिता सहित हामीले भन्यौँ। यसैलाई के चाहियो भन्दाखेरि हामीले अब संविधान सभाको चुनाव गर्ने, सभा नै बनाउने, गोलमेज सम्मेलन होइन कि सभा, संविधान सभा मार्फत हामीले छिनोफानो गर्ने। अब संविधान सभामा जानका लागि जनताबाट जनअनुमति भएर आउने, जनताले कस्ता खाले मान्छे पठाउँछ त?
हो।
जनताले जस्तै दलिलले पठाउला आफ्नो मुद्दा, आफ्नो एजेन्डा स्थापित गर्नका लागि, संविधानमा व्यवस्थामा लेख्नका लागि, महिलाले, सीमानिकी, जनजाति, अल्पसङ्ख्या, पिछडिएको क्षेत्र, यी विभिन्न प्रकारका चाहिँ नेपालका समुदायहरू चाहिँ छन्। यो समुदायको सामूहिक सहभागिताबाट व्यापक छलफल बहस गरिकन होइन उपयुक्त एउटा हल निकाल्ने भन्ने उद्देश्य हामी त्यहाँ आयौँ भने माओवादीले जे चाह्यो होइन त्यही 100% त तपाईँको व्यवस्था गर्न सकिने अवस्था त थिएन, कि त त्यसको लागि युद्धैको बाटो फेरि अपनाउनु पर्यो।
ठिक छ,
त्यो भावनाले अहिले अब हामी सबैको साझा एजेन्डा, साझा सहमति भनेकै अहिलेको संविधान चाहिँ हो।
अब यतापट्टि जाउँ।
अब यो संविधानलाई कार्यान्वयन गर्नुको अर्को विकल्प छैन अहिले हामी तत्काल।
जस्तो ठिक छ,
त्यही भएर अब हामी संसदभित्र छिरेका, मन्त्रालयभित्र छिरेका, अब सरकारको नेतृत्व सरकारको नेतृत्व हामी गर्न गएका हो, गएको कारण चाहिँ त्यो हो, कारण त्यो हो, त्यो हाम्रो चाहना नहुँदा नहुँदै पनि अर्को विकल्प नभइसकेपछि हामी गएको हो नि त त्यो।
अहिलेकै अवस्थामा पनि त त्यो पनि चुनौती छ। संविधान संशोधनको मुद्दामा पनि धेरै ठुलो चुनौती छ, त्यो तपाईँहरूले चाहेर पनि सम्भावना छैन आज। ल ठिक छ। जस्तो अब यो पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा धेरै विषयहरू आए, यद्यपि एमाले चाहिँ ब्रेक नै लगाइसकेको छ होइन, उहाँको सदस्यतै खोसिएको कुरा गर्नुभयो उहाँले। मलाई लाग्छ नेकपा एमाले भित्र चाहिँ अब विद्यादेवी भण्डारीको अहिलेको यो एक्टिभिटिजलाई त्यति नजरअन्दाज गरिएको जस्तो छ। तर नेकपा माओवादी केन्द्रले अर्थात् अझ भनौँ पार्टीका अध्यक्षले प्रचण्डजीले चाहिँ चेक एन्ड ब्यालेन्सको रणनीति अख्तियार गरेर पूर्व उपराष्ट्रपति समेत भइसक्नुभएका नन्दबहादुर पुनलाई चाहिँ सक्रिय राजनीतिमा ल्याउनु भयो। यसले पनि त पार्टीभित्र त अलिकति वितृष्णा पैदा भयो नि त होइन?
अब यसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हो, एक्सेप्ट कसरी गर्ने भन्ने कुराको बारेमा जस्तै अहिले हेर्नुभयो भने त्यही तपाईँको अब अहिलेको विश्वकै शक्तिशाली चाहिँ तपाईँको देश अमेरिका हो नि। अमेरिकाका राष्ट्रपतिले के गर्छन्, पूर्व राष्ट्रपतिहरूले के गर्छन्?
गएर काम गर्छन्
हो मैले भने काम गर्छ, कुनै एउटा कम्पनीमा काम गर्छन् होइन, कुनै एउटा व्यवसाय चलाउँछन्, या तपाईँको राजनीतिक जीवनमा फर्किन्छ, आफ्नो पार्टीलाई सघाउँछन्, फेरि त्यो सपोर्ट गर्छन्, फेरि त्यो सघाउँछन्।
पदबाट निस्किसके पछाडि।
अब हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने पालेर राख्नुपर्ने क्या फेरि त्यो जनताको फेरि रगत र पसिनाबाट तपाईँको चाहिँ कमाएको चाहिँ पैसा ट्याक्सबाट। ल अहिले पनि एकजना उपराष्ट्रपतिको खर्च कति छ, मासिक खर्च भने हेर्नु भएको छ नि, तपाईँले डेटा पेस गर्नुभएको छ भने राज्यलाई यो ठुलो आर्थिक भार किन चाहिँ अब बोकाउने जरुरी छैन नि। जस्तै कि जतिखेर ऊ कार्यकारी चाहिँ थियो, पोस्टमा चाहिँ थियो, त्यतिखेर संविधानभित्र रहेर, राष्ट्रपति पनि संविधानभित्र रहेर, संविधानमा बाहिर होइन, संविधानभित्र रहेर संविधानले उसलाई के दिएछ, टिआर काम गर्ने अधिकार के दिया, त्यो अधिकारको पूर्ण कार्यान्वयन गर्नुपर्छ, पूर्ण पालना गर्नुपर्छ। त्यसपछि उसको कार्यकाल सकिसकेको सामान्य नागरिक हो त। अब उपराष्ट्रपति भनेर ताम, अब राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री भनेर ताम झाम अगाडि पछाडि पुरा चाहिँ साइरेन साइरेन बजाएरै हिँडाल्न जरुरी चाहिँ छैन फेरि।
छैन, तर सक्रिय राजनीतिमा आउन पनि त जरुरी छैन नि त, एउटा दलको गुटको हुन पनि त जरुरी छैन नि त।
सक्यो, सामान्य नागरिक हो। अब मैले भने त्यो सामान्य नागरिक हो। अब नागरिकको हैसियतमा गयो, नागरिकको आफ्नो चोइस हुन्छ फेरि, त्यसमाथि पनि हामीले त हस्तक्षेप गर्नु हुँदैन। उसले म ठिक छ, म एउटा व्यवसाय गरेर बस्छु, म व्यापार गरेर बस्छु, म पसल राखेर बस्छु, म एग्रिकल्चर फार्मिङ गरेर चाहिँ म बस्छु, म किन मबाट पछिका अरूले पनि सिकोस् न। मुख्य त उत्पादन वृद्धि गर्ने कुरा हो, उत्पादन वृद्धि गर्ने स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरा हो। म एउटा कम्पनी चलाउँछु, कम्पनीको भोलि चेयरम्यान भएर बस्छु, मैले कम्तीमा पनि 100-200 जना युवाहरूलाई चाहिँ मैले रोजगारी दिलाउँछु भन्ने सोच राख्नु पनि राम्रो कुरा हो। त्यो सोच राखेर राम्रो कुरा हो फेरि त्यो। अहिले पनि अब हाम्रै उपराष्ट्रपतिको कुरा मैले भने अहिले उपराष्ट्रपतिकै कुराहरू गर्ने, उहाँले सुरुमा के भने मलाई उत्पादन विभाग चाहिँ जिम्मा दिनु पऱ्यो कमरेड भनेर उनले प्रस्तावै राख्नुभयो कि मलाई उत्पादनमा राख्नुहोस्, म अब केही उत्पादनका स्रोतहरू चाहिँ म पहिचान चाहिँ गर्छु, म लाग्छु फेरि त्यो, म बङ्गुर पाल्नुपर्ने हो कि म गाई भैँसी पाल्नुपर्ने हो कि खेतीपाती गर्नुपर्ने हो कि ल अब उत्पादन वृद्धि गरौँ, मलाई उत्पादनमा राख्नुहोस् भनेर उहाँले भन्नुभयो कि भने अब तपाईँ आउनु हुँदैन भनेर चाहिँ बन्देज लाउन सकिन्छ त?
त्यतातिर त प्र्याक्टिसै छैन, गर्दै गर्दैनन् नि हाम्रो देशका त।
सकिन्न नि। उहाँले काम गर्ने इच्छा राख्नुभयो, मैले भने मैले काम गर्ने इच्छा राख्नुभयो, त्यो भएन हामीले बन्देज लाउनु हुँदैन, प्रतिबन्ध लाउनु हुँदैन।
एमाले त लायो त राष्ट्रपतिलाई।
उहाँ जस्तै कि उपराष्ट्रपति भएकै बेला पो हामीले पार्टीको जिम्मेवारी चाहिँ दिनु भएन, त्यो संविधानले रोक्छ, कानुनले रोक्छ होइन।
अनि त्योभन्दा तलकालाई के बितिरहेको होला आज? पार्टीमा यत्रो सङ्घर्ष गर्ने अन्य नेता कार्यकर्ताहरू छैनन्, पटक पटक उहाँहरू नै त्यो पोस्टमा, त्यो पदमा, त्यो सक्रियतामा।
उहाँलाई कुनै लाभको पदमा छैन नि त, त्यो त कुनै लाभको पदै होइन नि। म काम गर्छु भन्दा काम गर्न दिनु पऱ्यो कि फेरि त्यो। म काम गर्छु भने त काम गर्न पाउनुहुन्न भनेर प्रतिबन्ध लगाएर हुन्छ त फेरि त्यो।
त्यो त इन्ट्री मात्रै हो, त्यसपछि के के हुन्छ पछि अन्तरसङ्घर्ष त त्यो त चलिरहन्छ नि प्रक्रिया।
त्यो पछि त उहाँले राम्रो काम गर्दै जानुभयो, विश्वास चाहिँ पैदा गर्दै जानुभयो, अबको नेता यो है भन्ने किसिमको चाहिँ व्यक्तित्व विकास उहाँले गर्नुभयो र उहाँको पछाडि लाग्दाखेरिमा जनताले जीवन देख्ने, कार्यकर्ताले जीवन देख्ने भए त नेता त क्षमताबाट किन डराउने? क्षमता त प्रदर्शन जसले पनि गर्न पाउँछ नि भने क्षमताको आधारमा काम गर्न दिने कुरामा कोही पनि डराउनु चाहिँ हुँदैन, कसैको क्षमताबाट डराउनु हुँदैन भने त्यो
यसले त गणतन्त्रको जगलाई समेत अलिकति कमजोर पार्यो, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रलाई यसले अलिकति गिज्यायो भन्ने खालको पनि त बहस छ नि त।
हो। त्यस्तै हो। त्यस्तै म पनि के भन्दा राष्ट्रपतिको हकमा त्यही कुरा हो। राष्ट्रपतिको हकमा पनि जतिखेर उहाँ राष्ट्रपति हुनुहुन्थ्यो त्यतिखेर उहाँले यस्ता प्रकारका कुनै पनि गतिविधि गर्न कानुनी हिसाबले, संवैधानिक हिसाबले पाउनुहुन्न थियो। उहाँ स्वतन्त्र व्यक्ति भएर तपाईँको चाहिँ होइन त, अभिभावक चाहिँ भएर, देशको अभिभावक भएर चाहिँ उहाँले चलाउनु पनि त्यो भूमिका हो भने उहाँ अब पूर्व राष्ट्रपति भइसक्नुभयो भने उहाँ अब सामान्य नागरिक हो, उहाँ सामान्य नागरिक हो। उहाँलाई अब हामीले बुझ्दाखेरिमा धेरै भारी भरकम बुझ्दैन, सामान्य नागरिक हो। सामान्य नागरिक भइसकिसकेपछि उहाँले आफ्नो इच्छाको काम कानुन र संविधानका विरुद्धमा होइन, संविधान र कानुनभित्र रहेर उहाँले आफ्ना जुनसुकै कामहरू गर्न पाउने राइट उहाँसँग चाहिँ छ। यसमा प्रतिबन्ध लाउनु हुँदैन। ल भोलि मान्नु विद्याको चाहिँ तपाईँको क्षमता राम्रो भयो होइन, धेरै राम्रो काम गर्नुभयो, भोलि पुरा कार्यकर्ताको चाहिँ विश्वास चाहिँ पैदा गर्न सक्नुभयो, आम जनताको विश्वास पैदा गर्न सक्नुभयो भने त भोलि देशको नेतृत्व फेरि गर्न सक्नुहुन्छ नि त, पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ नि।
तपाईँहरू त उचाल्दै हुनुहुन्छ नि उहाँलाई ब्याकफोर्सबाट।
उचाले आएन, त्यो उहाँको क्षमताको आधारमा हुने कुरा हो, क्षमताको आधारमा
तपाईँहरूलाई त सजिलो भएको छ अहिले, विद्यादेवी भण्डारीलाई किन रोग लागेको एमाले भित्र भन्दै बस्नु भएको छ
त्यो हाम्रो प्रश्नै होइन, हामीले बाहिर भन्ने कुरा पनि होइन।
होइन, पाउनुपर्छ भन्ने छ।
हाम्रो प्रश्न त हामीले भन्ने कुरा के भन्दाखेरिमा बन्देज लाउनु हुँदैन भन्ने कुरा मात्रै हो। कसैप्रति बन्देज लाउनु हुँदैन, कसैको अधिकारमाथि तपाईँको अधिकारको हनन गर्नु हुँदैन होइन त।
एमाले ब्रेक लगाइसक्यो,
त्यो त अधिकारको हनन चाहिँ भयो नि त, हनन कसले गर्नु? किनकि कानुनले रोक्छ, संविधानले रोक्छ, राइट होइन त, राइट, त्यो गर्नै पाउँदैन भने कानुन र चाहिँ तपाईँको संविधानले नरोक्ने कुराहरू होइन।
रोक्दैन त्यो त। अब त्यो सबै कुराहरू लेखिन्न पनि, त्यहाँ विवेकका कुराहरू पनि हुन्छन्, नैतिकताको विषय पनि जोडिन्छ।
किन संविधानमा हामीले कि त लेख्नु पर्दैन आजीवन तपाईँको अब राष्ट्रपति भइसकिसकेपछि आजीवन कुनै पनि पार्टीको पार्टी सदस्य लिन नमिल्ने, कुनै पनि पार्टीमा चाहिँ लाग्न नपाउने, कुनै पनि पार्टीमा राजनीति गर्न नपाउने भनेको उसको अन्तिम राजनीतिक गन्तव्य भनेको राष्ट्रपति। राष्ट्रपति भइसकिसके मैले भने राष्ट्रपति भइसकिसकेपछि अब उहाँको राजनीतिक यात्राको अन्तिम चाहिँ तपाईँको डेट भनेर कि त संविधानमा लेख्नु पऱ्यो नि त, अन्तिम डेट भनेर के राजनीतिक यात्राको अन्तिम डेट राष्ट्रपतिले लेख्नु पऱ्यो भने अब तपाईँको त अब नेपालमा त कतिवटा उपराष्ट्रपति होला नि त, अब ल भन्नु त दर्जनौँको हिसाबमा भोलि उपराष्ट्रपति हुन्छन् नि भोलि।
यो देशका लागि सर्वोच्च पद पनि हो, त्यो अन्तिम गोल पनि हो फेरि। ए यसपछि अन्य मुभमेन्टहरू गर्न नपाउने, राजनीतिक मुभमेन्ट यदि यो व्यवस्था बचेर रह्यो भने, व्यवस्था रहिराख्यो भने भन्नु न, होइन?
अनि भोलि दर्जनौँको हिसाबले हो दर्जनौँहरूको उपराष्ट्र अहिले ठिक छ, अहिले त हामी रहन्छ भन्ने कुराबाटै व्याख्या गरौँ न। अहिले त हामीले गर्दाखेरिमा दर्जनौँ भोलि उपराष्ट्रपति फेरि दर्जनौँ राष्ट्रपति अब त तपाईँको उपराष्ट्रपति राष्ट्रपति चाहिँ भोलि भयो भनेपछि त उनीहरूको के छुट्टै अर्को कमिटी बनाउने, उनीहरूको चाहिँ छुट्टै अर्को मोर्चा बनाउने होइन।
होइन, उहाँहरू सोसियल वर्कमा लाग्नु होला, सोसियल एक्टिभिटिज गर्नु होला, अघि तपाईँले भने जस्तो पसल थापेर बस्नु होला,
त्यो भयो हुनाले सोसियल, मैले भने सोसियल एक्टिभिटी भनेको पोलिटिक्स हो त, राजनीति हो, हरेक कुरा राजनीतिसँग जोडिन्छ।
होइन? या त विभिन्न तिगडमहरू अपनाउनुपर्छ। त्यो उसमा पुगेको मान्छेले चाहिँ गाली गलौजका श्रृङ्खलाहरू हुन्छन्, गुटकुटका श्रृङ्खलाहरू हुन्छन्।
त्यो भएनले मेरो
आज नन्दबहादुरजीलाई कतिले चाहिँ सरापी राख्नु भयो होला पार्टीभित्र, कतिले उहाँलाई चाहिँ भारी हात लाउनु होला भोलि, होइन? त्यो पद भने त सबैको साझा पोस्ट हो नि त।
त्यो भनेको त सामन्तवादी सोचले पैदा हुने चिज हो कि। जस्तै सामन्तवादले के भन्छ भने आफूले क्षमताको विकास गर्नुपर्छ, हामीले अध्ययन आफ्नो अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोक्दैन कि अर्काको क्षमताबाट डाहा गर्छ कि अर्काको क्षमता ईर्ष्या गर्छ, अर्काको क्षमताबाट डराउँछ कि त्यो कि। अनि विद्याबाट केपी किन डराउने, विद्याबाट केपीका समर्थकहरू किन डराउने, मैले भने किन डराउने?
डराएको होइन, नेकपाका बहुमत सदस्यले उहाँ चाहिँ अहिले आउनुहुन्न, तपाईँ त्यो जुन पदमा पोस्टमा पुग्नुभयो त्यसको गरिमा कायम गरेर त्यतै बस्नुहोस् भनेर डिसिजनै गरिदियो नि उसले त।
त्यो भनेको उहाँको राजनीतिक अन्तिम यात्रा त्यही हो त फेरि त्यो।
अनि उहाँले सिङ्गल त गर्न सक्नुहुन्न नि त, उहाँको पक्षमा माहौल पनि त बनेन नि मान्यज्यू, माहौल बन्नु पर्दैन, उहाँले प्रदर्शन गर्न सक्नु पर्दैन शक्ति।
अब त्यो उहाँ डेथ उहाँको पोलिटिकल नै बन्ला। सुन्नु न, उहाँले अहिले उहाँलाई
माओवादी जस्तो प्रचण्डले जे भने त्यही हुन्छ र एमालेमा त बहुमत हुन्छ नि त्यहाँ त।
अहिले मैले भने अहिले उहाँलाई एमालेको पार्टी अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो कुरा पनि होइन नि, तर्क होइन नि, होइन भने जस्तै हामीले भनेको हामीले कुरा के भन्दा उहाँले त सामान्य अब म पार्टी राजनीतिक जीवनमा फर्किन्छु, मेरो पार्टी सदस्य नवीकरण चाहिँ हुनु पर्यो भन्ने प्रस्ताव त थियो नि, त्योभन्दा ठुलो चाहिँ थिएन होइन त।
तपाईँहरूको त अब उहाँलाई अगाडि सारेर चाहिँ वाम एकता गर्ने, वाम गठबन्धन बनाउने होइन। भएन, त्यसपछि गरेन एमाले।
भने हाम्रो तर्क के हो भन्दाखेरिमा पार्टी सदस्य दिने कुरामा नै प्रतिबन्ध लाउने कुरा यो सही जायज चाहिँ थिएन भन्ने कुरा मात्रै हाम्रो कुरा हो क्या। यसमा त उहाँहरूको विषय हो नि त, अब एमाले पार्टीभित्रको जिम्मा त हामीले लिने होइन, त्यो त उहाँहरूको विषय हो। उहाँहरूले ल्याउनु होला नल्याउनु होला, राख्नु होला नराख्नु होला, नेता भोलि बनाउनु होला, त्यो त उहाँहरूको कुरा हो, उहाँले निर्णय गर्ने हो, त्यो हामीसँग विषय चाहिँ होइन।
अब एउटा कुरा गरौँ अब चाहिँ।
हामीले हेर्ने भने त जायज कि अनजायज भन्ने कुरा जो चाहिँ छ भने त्यो रोक्नु अनजायज चाहिँ हो है भन्ने कुराको तर्क हाम्रो तर्क हो
अब एउटा कुरामा बहस गरौँ। नेपालका कारागारहरू, नेपालका जेलहरू सुधार केन्द्र बन्नुपर्छ र ती जेलहरूमा राखेका कैदीहरूलाई उत्पादनसँग जोड्नुपर्छ र उनीहरूको सामान्यभन्दा सामान्य मानवाधिकारको प्रत्याभूत गराउनुपर्छ भनेर यो पटक पटक बहस हुन्छ होइन। तर अस्ति यो मानवाधिकार आयोगकी केन्द्रीय सदस्य लिली थापाजीसँग मैले कुराकानी गरेँ। उहाँले चाहिँ एउटा देशको चौथो राजनीतिक दलको नेता सभापति रवि लामिछानेजीलाई लगायतका अन्य कैदीबन्दीहरूलाई भेटेर फर्किनु भएको रहेछ। उहाँ रूपन्देहीमै हुनुहुन्थ्यो, मैले टेलिफोनबाट कुरा गरेँ र उहाँले भन्नुभयो देशको उपप्रधानमन्त्री, पार्टीको सभापति, 21वटा सिटको नेतृत्व गरिरहेको व्यक्तिको अवस्था त हामीले त्यस्तो दयनीय देख्यौँ। त्यहाँभित्र वरिपरि बेरिया छ, एउटा पङ्खा चलिरहेछ त्यहाँ, भन्या छ एसी छ, कुलर छ होइन, हल्ला खल्ला, पत्रिका पढ्न दिइया छैन, सञ्चारका स्रोत साधनहरूबाट वञ्चित गराइया छ, अनि भित्र बस्दा घाम छिर्दैन, उकुस मुकुस छ त्यहाँ मान्छेलाई, यो मानवाधिकार हनन भयो, यस्तो चाहिँ गर्नुहुन्न भनेर हामीले सुझाव दियौँ।
भने।
भन्दै गर्दाखेरि तपाईँले यो समाचार सुन्नुभयो, के लाग्यो आज राज्य सत्ता प्रणाली शासक शासन कतातिर उद्धत हुँदैछ?
अब यसका बारेमा म आफै चाहिँ कर्णाली प्रदेशको मुख्यमन्त्री हुँदा मैले धेरै कर्णालीभित्रका कारागारहरू मैले अनुभव चाहिँ मैले गरेँ। त्यसपछि पनि र त्यस अगाडि पनि तपाईँको मैले कारागारभित्र अलिकति हेर्ने घुम्ने, यही काठमाडौँको नि सेन्ट्रलदेखि लिएर केही कारागारहरू मैले हेरेँ, मैले अवसर पाएँ। साँच्चीकै तपाईँको हेर्ने हो भने कैदीबन्दीहरूको मानवाधिकारको ठुलो चाहिँ हनन भएको चाहिँ छ। एउटै कोठामा तपाईँको यति खाँदिएर तपाईँ भेडा बाख्रा उलेछ हो, भेडा बाख्रा उलेछ खाँदिया छ, खाँदिया चाहिँ छ।
तेपर चौबर छ क्षमताभन्दा,
खुट्टा पसार्नेसम्मको, सुत्दाखेरि खुट्टा पसार्नेसम्मको अवस्था चाहिँ छैन। पसारेर सुत्दाखेरिमा पनि त्यो ठाउँ स्पेस चाहिँ छैन खुट्टा पसार्ने। अनि एकजना मान्छे उठेर पिसाब गर्न गयो भने फेरि फर्केर आउँदाखेरि त्यो तपाईँको चाहिँ त्यो ठाउँै गायब हुन्छ, गायब हुन्छ भने त्यति प्याक चाहिँ छ।
सिट कब्जा हुन्छ।
भने यो त मानव अधिकारको ठुलो चाहिँ हनन कसले गर्यो? राज्यले नै गर्यो नि, सरकारले नै गर्यो सबभन्दा पहिले
सबै अहिले जेल बसेरै आएका हुन् सत्तामा।
ओ गर्यो। हामी सरकारमा हामी सबै गयौँ होइन त, यसमा कुनै एउटालाई दोष चाहिँ छैन भने हामी सबैले कारागारलाई सुधार गर्ने मामिलामा त्यति गम्भीरताका साथ चाहिँ नसोचेकै देखिन्छ, हामी सोचिरहेको चाहिँ छैन। अब यहाँ चाहिँ तपाईँको पपुलेसन पनि बढ्दै जाने, क्राइमहरू पनि बढ्दै जाने र त्यसै कैदी बन्दीहरूको सङ्ख्या तपाईँको दिनौँ बढ्दै जाने। तर हाम्रा कारागारहरू धेरै पुराना, धेरै वर्ष पहिले बनाएका कारागारहरूले धान्न नसक्ने अवस्था सिर्जना चाहिँ भइसक्यो भने त्यही भएर कर्णाली प्रदेशमा म मुख्यमन्त्री हुँदाखेरिमा हामीले यतापट्टि दशरथमा पहिला जनमुक्ति सेनाको ब्यारेक चाहिँ थियो, त्यो ब्यारेकलाई तपाईँको अब मैले यहाँबाट त्यतिखेर गृहमन्त्री, त्यो गृह सचिव सहितलाई मैले बोलाएर त्यो ठाउँको अनुभव हामीले गऱ्यौँ। र अब हामीले त्यो ठुलो चाहिँ एरिया चाहिँ हामीले लिने, त्यहीँभित्र अब हामीले उद्योग चाहिँ स्थापना गर्ने कि विभिन्न प्रकारका उद्योगहरू चाहिँ भने अब त्यहाँ व्यवसाय पनि गर्छन् तिनीहरूले, दिनभरि इन्गेज पनि रहन्छन्, थकित हुन्छन्, राति मजाले निदाउँछन् फेरि त्यो, अनि पैसा कमाएर घर पठाउँछन्, होइन त?
त्यो प्रस्ताव गर्नुभयो तपाईँहरूले, अनुगमन गर्नुभयो, त्यो कार्यान्वयनमा छैन अहिले चाहिँ।
हो यो भने मैले भने यो त्यो छैन अहिले फेरि त्यो फेरि हाम्रो प्रदेशले बनाउने भन्ने चाहिँ थियो, अहिले फेरि त्यो कानुन नबनाएको कारणले प्रदेशले बनाउनु पाएन। कारागार प्रदेश र त्यसपछि तपाईँको सङ्घको माताहत रहने भन्ने संवैधानिक व्यवस्था चाहिँ छ। तर एक्लै तपाईँको अधिकार चाहिँ तपाईँको प्रदेशलाई चाहिँ छैन। एकल अधिकार नभएको कारणले गर्दा सङ्घको अनुमति बिना प्रदेशले चाहिँ गर्न सक्दैन, पाउँदैन। त्यो भएर हामीले चाहिँ त्यसमा चाहिँ हामीले पूर्वाधार काम चाहिँ अगाडि बढाउन सकेनौँ।
त्यसमा एक दिन फेरि हामी फेरि वृहत छलफल र डिस्कसन गरौँला।
हो
मैले आज तपाईँलाई जोड्न खोजेको एउटा उपप्रधानमन्त्री भइसकेको बहालवाला सभापतिलाई समेत त्यत्रो चाहिँ प्रताडना हुन्छ यदि मानवाधिकारको हनन हुन्छ भने अरूको अवस्था के होला?
त्यो
यो समाचार सुन्दा के लाग्यो तपाईँलाई भन्ने मेरो चाहिँ
धेरै मैले धेरै कैदीहरूले त के भने भन्नुहुन्छ भने रातभरि घुरेर सुत्दै नसुतेछु भने 6 महिना भयो, 8 महिना भयो, 8 महिना भयो पुरै घुरेर म रातभरि सुतेन, निदाउन नपाउनु पनि त तपाईँको चाहिँ त्यो त मानवाधिकार ठुलो हनन चाहिँ हो नि।
हो, हरेक प्रकृतिका हुन्छन् त्यहाँ त।
भने यो विषयलाई अलिकति मानवाधिकारवादीहरूले देशभरिका सबै कारागारहरूको अनुगमन गर्ने र त्यसो सरकारको तर्फबाट पनि एउटा समिति चाहिँ बनाएर देशभरिका कारागारहरूको अनुगमन गर्ने र तुरुन्तै अब हामीले यसलाई सुधार गृहको रूपमा चाहिँ लिने।
लामिछानेप्रति के छ तपाईँको?
अब लामिछानेप्रति अब अदालतले, मैले अदालतले अब
जो रिपोर्टहरू आए, जो मानवाधिकारले त्यो देखायो, उहाँको मानवाधिकारको विषयमा मात्रै र त्यहाँ राखेको विषयमा र कैद सरुवाको विषयमा मात्रै,
त्यो एउटा अब लेभलको अब राजनीतिक अब व्यक्तित्व भावनाले चर्चामा चाहिँ आयो। यो समस्या भनेको रवि, मैले भने यो रवि लामिछानेको विषय मात्रै नभएर आम चाहिँ कैदी बन्दीहरूको अवस्था हेर्दाखेरिमा नि निकै कमजोर अवस्था चाहिँ छ, उनीहरूको स्वास्थ्यमा चाहिँ ख्याल गरिएको चाहिँ छैन।
यो कारणले अरूका पनि त उजागर पनि त भयो नि, सकारात्मक पोइन्ट।
यसलाई अब हामीले संसदीय एउटा छानबिन समिति चाहिँ गठन गरेर, संसदीय छानबिन समिति गठन गरेर प्रत्येक कारागारहरूको चाहिँ अनुगमन गर्ने र सरकारलाई तुरुन्तै समितिले निर्देशन चाहिँ गर्ने। अझै राज्य व्यवस्था समितिको मातहतमा राज्य व्यवस्थापन समितिले सिधै सरकारलाई निर्देशन चाहिँ लेख्ने फेरि तुरुन्तै अहिलेको यो आर्थिक वर्षको बजेटबाट यति प्रतिशत पैसा चाहिँ छुट्याएर अहिले देशका तपाईँको 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा ठुला जमिन चाहिँ लियो बनाएर खुला कारागार निर्माण गर्ने भन्ने अबको सरकारको नीति तथा कार्यक्रममा चाहिँ पर्नुपर्छ र बजेट चाहिँ छुट्याउनुपर्छ। त्यो भयो भने चाहिँ मात्रै यो समस्याको समाधान चाहिँ हुन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।